हाई, हेलो, नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न सक्ने मात्रै नभएर लेख्न पढ्न सक्ने हुनको लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला र नजिकैको बेल आइकन दबाउनुहोला, जसले मेरो भिडियोहरू अपलोड हुने बित्तिकै यहाँहरूमाझ पुर्याउने काम गर्नेछ। आजको बसाइमा यहाँहरूको लागि JLPT N3 को खान्जी है त। तपाईँहरू सम्पूर्णलाई धेरैले भन्नुहुन्छ खान्जी गाह्रो, तर यो भिडियो हेर्न थालिसकेपछि, मेरो भिडियोहरू कन्टिन्यू हेरेर थालिसक्नु भएपछि तपाईँहरूलाई सबैभन्दा सजिलो लाग्न सक्छ है त। यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि कापी कलम लिएर बस्नुहोला, जसले तपाईँहरूलाई इम्पोर्टेन्ट ठाउँमा नोट गर्न, तपाईँहरूलाई सबै कुरा हातमा भएपछि छिटो नोट गर्न सक्नुहुनेछ र छिटो दिमागले क्याप्चर गर्नेछ है त। र आज चाहिँ N3 को खान्जी लिएर आएको छु। JLPT N3 दिने सोचले यो डिसेम्बरको लागि फर्म भरेर चट्ट लाएर 7500 पनि खनखन्टे तिरेर बस्नुभएका यहाँहरू सम्पूर्णको लागि हो यो भिडियो है त। भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ कृपया मनमा लागेका जिज्ञासाहरू कुनै पनि सङ्कोच नमानिकन कमेन्ट बक्समा सर्लक्क लाएर आफ्नो मनभित्रका कुराहरू उतार्नुहोला है त। तपाईँहरू सम्पूर्णको कमेन्टको रिप्लाई मैले एक एक दिन नसके पनि तपाईँहरूको सल्लाह सुझाव अनुसारै मैले भिडियोहरू बनाउने कोसिस गरिरहेको छु। र यो जर्नीको सबैभन्दा मेन पात्र तपाईँहरू हुनुहुन्छ, जो मेरो लभली भ्युवर्सहरू हुनुहुन्छ है त। त्यसैले आफ्नो अमूल्य पात्रलाई चाहिँ खेर नफाल्नु होला, मजाले कमेन्ट गर्नुहोस् है त। आज चाहिँ छ तपाईँको 第3週को 1日目छ 使う भन्ने टपिकको चाहिँ नि, यो चाहिँ तपाईँको कुनै पनि सरसामानहरू किन्नुहुन्छ तपाईँहरूले आफ्नो लिभिङको लागि होइन, यो चाहिँ तपाईँको डेली लाइफमा युज हुने कुराहरूलाई कसरी हामीले भण्डारण गर्ने है, कसरी हामीले होजन गर्ने भन्ने कुरा पनि सिक्नेछौँ। र तपाईँको यो पोस्टमा सामानहरू आउँदाखेरि र पोस्टमा सामानहरू पठाउने बेलामा कसरी पठाउने भन्ने पनि सिक्नेछौँ। कसरी पठाउने भन्दा पनि त्यो लेखिएको सामानहरू है त। आज छ तपाईँको यो भनेपछि तपाईँको इरिमासको खान्जी हो, जुन चाहिँ नि यो चाहिँ हिचियो हो है, यो चाहिँ चाहिन्छ भन्ने खान्जी चाहिँ लाग्छ तपाईँहरूको। अनि अर्को छ रेजो भनेको चाहिँ फ्रिज है, किप रेफ्रिजरेटर भनेको छ, रेफ्रिजरेटेड भनेको छ, जुन चाहिँ तपाईँको फ्रिजमा राख्न अनिवार्य छ भनेको है। अनि यो बक्सामा छ, जस्तै तपाईँहरूलाई कुनैले सामान, तपाईँहरूलाई कसैलाई तपाईँको रेटोको सामान पठाउनु पर्यो भने चाहिँ तपाईँहरूले स्टिकर टाल्नुपर्ने हुन्छ। यो इरिमासको खान्जी यो भनेर पढिन्छ र पछाडिको चाहिँ रेटो भनेर बुझिन्छ, फ्रोजन भनेर बुझिन्छ है। त्यो भएको भएर तपाईँहरूले यो चाहिँ नि भएको सामानहरू चाहिँ यो चाहिँ रेटोको भनेको चाहिँ फ्रोजन चिज रहेछ, फ्रोजनमा राख्नुपर्ने रहेछ भन्ने बुझ्नु पर्यो है त। र अर्को छ तपाईँको यो चाहिँ यो खान्जी छ, त्यसपछि रेजो भनिन्छ, अनि पछाडि को खान्जी होइन, रेजोको हुन्छ के अरे, अहिले रेजो होइन। यो चाहिँ तपाईँको यो रेजो भनेको चाहिँ फ्रिजमा राख्न, फ्रिजमा भण्डारण गर्न जरुरत छ है, फ्रिजमा राख्नुपर्छ भनेको होइन। र यो चाहिँ तपाईँको 生ものですので、なるべく早くお召し上がりください भनेको चाहिँ तपाईँको 生もの है। यहाँ 生もの किन भनेको छ, 生クリーム使って गरेको छ होला, केक भएपछि अनि तपाईँको फलफुलहरू 生 हुन्छ होइन, त्यो भएपछि तपाईँहरू なるべく भनेको चाहिँ तपाईँको सकेसम्म, 早く भनेको चाहिँ छिटो खानुहोला भनेको छ है। र यता छ अर्को, यो बोतलमा यसको सिलमा लेखेको हुन्छ, 火の当たりないところに保存してください भनेको चाहिँ तपाईँको डाइरेक्ट सनरेजहरूले भेट्न नसक्ने ठाउँमा चाहिँ भण्डारण गर्नुहोस्, प्रिजर्भ गर्नुहोस् भनेको है। यो चाहिँ तपाईँको 冷暗所 भन्छ, जुन चाहिँ नि तपाईँको अहिले यहाँ हेर्न सक्नुहुन्छ 冷たいको खान्जीमा हुन्छ, चिसो भन्ने हुन्छ र 暗い भन्ने हुन्छ। अनि तपाईँको यो ところ भनेको खान्जी हो, जुन चाहिँ नि प्लेस होइन। 保存し भनेको चाहिँ तपाईँको डार्क अनि त्यसपछि कुल प्लेस भन्ने भनौँ होइन, कुल डार्क प्लेसमा चाहिँ नि प्रिजर्भ गर्नु पर्यो। अनि त्यसपछि के भनेको छ है, यो चाहिँ तपाईँ 開封後 भनेको चाहिँ तपाईँको आकेरुको खान्जी, फुतुवाको खान्जी र तपाईँको 後 आतोको खान्जी हो। यो खोलिसकेपछि चाहिँ नि 必ず冷蔵庫に保存してください। यो टोमाटो यो केचप हो है त। यो चाहिँ तपाईँको खोलिसकेपछि चाहिँ रेजोकोमा चाहिँ हाल्नै पर्ने हुन्छ। नखोल्दासम्म, त्यसको सिल प्याक हुँदासम्म चाहिँ तपाईँको डेट रहँदासम्म चाहिँ यो यसरी चाहिँ नि कोल्ड डार्क प्लेसमा चाहिँ तपाईँले प्रिजर्भ गर्न सक्नुहुनेछ है त। र यता छ अर्को चाहिँ तपाईँको यो भन्ने एकदमै धेरै युज गर्छ है, यो खान्जी कम्पनीहरूमा पनि धेरै युज गर्छ, त्यही भएर सकेसम्म लेखेर राख्नु होला। यो चाहिँ इरु भनेको निड, चाहिन्छ भन्नेमा हुन्छ। यो खान्जी आएको छ भने चाहिन्छ भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले है। हिचुयोना भनेको चाहिँ तपाईँको नेसेसरी है, चाहिने, यो आवश्यक होइन। र इरु भनेको चाहिँ निड है, चाहिन्छ। र जुयोना भनेको चाहिँ इम्पोर्टेन्ट है त, महत्त्वपूर्ण। जुयोना ओसिरासे भनेर चाहिँ एकदम इम्पोर्टेन्ट नोटिस भन्ने कुरा बुझिन्छ है त। र तपाईँको यो चाहिँ योमिखाता एकदमै धेरै छ है। खान्जी एउटा भए पनि रे भनेर चाहिँ यो कुनै पनि खान्जीहरूसँग आयो र अगाडि पछाडि आयो भने युज गरिन्छ भने चुमेताईको खान्जी हो, चिसो भन्ने हुन्छ है। यहाँ अब यता छ, यतै हेरेर पढौँ। रेबो भनेको चाहिँ एयर कन्डिसनिङ हो, जुन चाहिँ नि चिसो हावा फाल्छ रे भनेपछि होइन। हियासु भनेको चाहिँ तपाईँको चिस्याउनु है, कुल गर्नु। अनि सामेरु भनेको चाहिँ नेचुरल कुल डाउन हुनु होइन। र चुमेताई भनेको चिसो भयो, हिएरु भनेको चाहिँ तपाईँको चिसिनु है। अनि अर्को छ तपाईँको सामासु भनेको चाहिँ नि आफूले केही कुरा युज गरेर चिस्याउनु होइन, कुल समथिङ। अनि अर्को छ तपाईँको यो चाहिँ जो भनेर बुझिन्छ, रेइजोको भनेको चाहिँ रेफ्रिजरेटर भनेर बुझिन्छ, फ्रिज है त। यो चाहिँ तपाईँको रेतोको भनेको चाहिँ डिप फ्रिज हुन्छ नि, त्यो आइस हुने ठाउँको, त्यसलाई चाहिँ रेतोको भनिन्छ है। अनि कोरु भनेको चाहिँ तपाईँको आइस बन्नु है, फ्रिज हुनु, फ्रोज हुनुलाई चाहिँ तपाईँको कोरु भनिन्छ। र किङको भनेको चाहिँ सेफ्टी, आफ्नो सेफ्टी बक्स हुन्छ नि, पैसा राखेर लकर जस्तै आफ्नो है। अनि स्याको भनेको चाहिँ ग्यारेजलाई स्याको भनिँदो रहेछ। अनि मेसियागारु भन्यो भने चाहिँ तपाईँको यो चाहिँ नि के हो, जस्तै थाबेरुको चाहिँ मेसियागारु है, पोलाइट फर्म चाहिँ खानुलाई है। होजोन सुरु भनेको चाहिँ प्रिजर्भ गर्नु, भण्डारण गर्नु। अनि गोजोन्जी देश भनेको चाहिँ एकदमै हम्बल वर्ड, जुन चाहिँ नि एकदमै सम्मानजनक भनौँ न, थाहा छ भन्नु होइन। जोन्जिमासेन भनेको चाहिँ मलाई थाहा छैन भनेको है। र अर्को यो छ तपाईँको हिचियोना भनेको चाहिँ नेसेसरी भइहाल्यो। खानाराजु भन्यो भने चाहिँ जसरी भए पनि है। अनि हिस्सिनी भनेको चाहिँ एकदमै मर्ने गरेर दुःख गर्ने, मर्ने गरेर काम गर्ने भन्ने बेलामा पनि, मर्ने गरेर मेहनत गर्ने बेलामा भन्ने बेलामा पनि यो खानाराजुको खान्जी र सिनुको खान्जी आउँछ, हिस्सी भनेर पढिन्छ है त। र अर्को अब यतातिर त हामीले यो सबै गरेर जम्मा जम्मी कतिवटा छ, 16वटा क्वेसनको एन्सर दिनुपर्ने हुन्छ तपाईँहरूले। यता हामीले जति पढ्यौँ त्यतिमै एन्सर चाहिँ छ। त्यो भएको भएर अघि पढेको हो, यिनीहरू चाहिँ सबै तपाईँहरूले एकचोटि फेरि हेर्नुहोस् र यता 16वटामा कतिवटा मिलाउन सक्नुहुन्छ भन्ने कुरा मलाई पनि भन्नुहोला है त। अब यो छ रेन्स्यु भनेको छ, जहाँनिर तपाईँहरूले प्र्याक्टिस क्वेसन छ है। थादासी हो नि मारु केनासाई भनेको छ, तपाईँहरूले राइट एन्सरमा गोलो लाउनु पर्ने हुन्छ। इचिबाममा छ तपाईँको योले भन्न खोजेको एन्सर यता कुनमा मिल्छ त्यही चाहिँ लाउनु पर्ने हुन्छ होइन। अब यो चाहिँ तपाईँको यो रे जो भनेको चाहिँ तपाईँ इरिमास रे जो भनेको चाहिँ फ्रिजमा भनेपछि फ्रिजमा राख्नु जरुरी रहेछ भन्ने कुरा तपाईँहरूले जान्नु पर्यो। त्यो भएको भएर रेजो सुरु है, तपाईँको यो चाहिँ रेजो सुरु हिचियोगा इरिमास भन्ने खान्जी आएपछि आरु भन्नु पर्यो है। रेजो सुरु हिचियोगा नाइ भन्ने चाहिँ हुँदैन, यो इरिमासको खान्जी अगाडि आएको छ नि त होइन, त्यो भएको भएर है। अब निबाममा छ ओमेसी अगाडि कुदासाई, ल हजुर खाइसियो भनेको है। त्यो भएपछि हाइते कुदासाई भनेको दोजो हाइरी कुदासाई भनिन्छ नि, त्यो भएको भएर यो मिल्दैन। थाबेते कुदासाई भनेको चाहिँ ओमेसी अगाडि कुदासाई भनेको है। अनि अर्को छ तपाईँको साम्बाममा छ गोजोन्जी देशका, हजुरलाई थाहा छ भनेको छ है। त्यो भएपछि हजुरलाई थाहा छ भनेर सित्तैमासका पनि भन्छ, तर आफूभन्दा मेउएनो हितो आफूले सम्मान गर्नुपर्ने मान्छेहरूलाई चाहिँ यो शब्द चाहिँ युज गर्नु होला।
एकदमै हम्बल, होइन? अनि यो चाहिँ तपाईँको यो चाहिँ नि 持っていますか छ तपाईँसँग भनेको यो हुँदैन। त्यो भएको भएर 知っていますか भन्ने हुन्छ, हजुरलाई थाहा छ भनेको है। अब 4番मा छ तपाईँको 冷凍食品 भनेको छ, जुन चाहिँ फ्रोजन फुडहरूलाई चाहिँ 冷凍食品 भनिन्छ, जुन चाहिँ नि फ्रोजन भएको, जमेको चिजहरू, आइस भएको चिजहरू। त्यो भएको भएर 冷えた भनेको चिसिएको मात्र भन्ने हुन्छ, त्यो होइन कि 凍った भन्नु पर्यो। 凍ります भनेको चाहिँ तपाईँको फ्रोजन हुनु हो, जम्नु हो, आइस जम्नु हो। त्यो भएको भएर 凍った食品 भनेर बुझिन्छ। र यहाँनिरको तपाईँको 5番मा छ, हेरौँ है त। यो चाहिँ नि 車庫 भनेको छ, जुन चाहिँ नि गाडीहरू राख्ने ठाउँलाई 車庫 भनियो, होइन, ग्यारेज। त्यो भएपछि तपाईँहरूले यसलाई चाहिँ के भन्ने त भन्दाखेरि यो 点検する चाहिँ हुँदैन है। गाडीहरू चेकचाक गर्ने चाहिँ 車検 हुन्छ, जुन चाहिँ 違う है त। यो चाहिँ तपाईँको しまうところ भन्ने चाहिँ मिल्छ, गाडीहरू राख्ने ठाउँ, होइन, गाडी चाहिँ नि त्यहाँ राख्नु है। त्यो भएपछि 6番मा छ 必ず買ってきてと言われたら भनेपछि जसरी भए पनि किनेर लिएर आइजाऊ भनेपछि चाहिँ के गर्नु पर्यो त तपाईँहरूले? 買ってこなければならない, किनेर नआई नहुँदैन भनेको छ। त्यो भएपछि 6番को एन्सर चाहिँ नि यहाँ 必ず買ってこなければならない, जसरी भए पनि किनेर नल्याइ हुँदैन भनेको छ है। एन्सर चाहिँ नि बी हुन्छ। अब 7番को हेरौँ तपाईँको 暑いですから少しहैお飲みください। गर्मी है, गर्मी छ तपाईँको भन्दा पनि यो चाहिँ 暑い भनेको चाहिँ तातो। यो 漢字 तपाईँहरूले हेरेर चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। 暑い भनेको एउटा यो अर्को आचुई हुन्छ नि, त्यो चाहिँ गर्मी हुनु हो। अनि यो चाहिँ 熱い भनेको चाहिँ तपाईँ 熱को हो, जुन चाहिँ नि गर्मी भन्ने, गरम भन्ने बुझिन्छ। गरम छ त्यसैले, एकदम तातो छ त्यसैले थोरै सेलाएपछि पिउनुहोस् भन्नु पर्यो है। त्यो भएपछि 7番को एन्सर चाहिँ नि बीको हुन्छ। 冷ましてから, थोरै सेलाएपछि, थोरै सेलाएर खानुहोस्, पिउनुहोस् भनेको है। 冷めて, 少し冷めてから, 冷めて यो お飲みください भन्दा पनि यो 冷めて भनेको चाहिँ 自然に त्यसलाई पर्खिनु, थोरै सेलाएपछि, सेलाएर खानुहोस् भनेको छ है। त्यो भएको भएर एन्सर चाहिँ नि बी हुन्छ। र यो 漢字 आयो भने, यो 暑いको 漢字 यो आयो भने चाहिँ एकदम तातो तातो खानेकुरा रहेछ भनेर बुझ्नु होला है। र 8番 छ तपाईँको 頑張ったら合格した। मर्ने गरेर मेहनत गरेपछि चाहिँ पास भए भन्नु पर्यो तपाईँहरूले। त्यो भएपछि तपाईँको 重要に भनेको इम्पोर्टेन्ट भन्ने हुन्छ, 必死に भन्ने हुन्छ है। मर्ने गरेर मेहनत गरेपछि त पास त भइहालिन्छ नि, होइन र? त्यो भएको भएर तपाईँहरूले मेहनत गर्नुहोस् है। अब 正しい छ 2番को, 正しい読みに丸をつけなさい भनेको छ। तपाईँहरूले राइट 読み方 है पढ्ने, यो 漢字को चाहिँ 読み方मा चाहिँ गोलो लाउनु पर्ने हुन्छ। 1, 2, 3, 4बाट कुन चाहिँ राइट हुन्छ त्यहीमै लाउनु पर्ने हुन्छ। यो चाहिँ प्रिजर्भ गर्नु हो, भण्डारण गर्नु हो। त्यो भएको भएर तपाईँहरूले यसको 読み方 चाहिँ के हुन्छ चाल पाउनु पर्यो। 保存, 保存, 保存 अनि 保存 यो यस्तो छ है। अनि तपाईँले चाहिँ 保存 भन्ने हुन्छ, त्यो भएको भएर हो ऊ होइन कि 保存 मात्रै 2番को एन्सर हुन्छ है, 保存 प्रिजर्भ गर्नु। र 2番को छ तपाईँको यो चाहिँ केही जस्तै तपाईँको ずっとエアコンつけてたらお腹が冷えた है। तपाईँको कन्टिन्यू एयर कन्डिसन एसी लगाएर पेट चाहिँ चिसियो भन्ने बेलामा, त्यस्तो त्यस्तो बेलामा चाहिँ युज गर्न सकिन्छ। यो चाहिँ 冷える हो है त। त्यो भएको भएर एन्सर चाहिँ नि कहाँ छ भन्दाखेरि 3番मा चाहिँ 冷える है, さえる, ふえる, れる होइन कि 冷える है त। र अब 11番मा छ तपाईँको जसरी भए पनि भन्ने हुन्छ, त्यो भएको भएर 必ず भन्ने हुन्छ है। र यसको त तपाईँहरूलाई एन्सर छान्न सजिलो पनि हुन्छ जस्तो लाग्छ है। 11番को एन्सर चाहिँ नि 4番को 必ず भन्ने हुन्छ है, なからず होइन कि खारा नाजु यसमा र यसमा आत्तिएर नझुक्किनु होला, 4番को हुन्छ 必ず भन्ने हुन्छ है। 12番मा छ तपाईँको फ्रोजन हुनु है, जुन चाहिँ आइस जम्नुलाई, त्यसलाई चाहिँ 凍る भनिन्छ। त्यो भएको भएर 12番को एन्सर चाहिँ 凍る, कोगोरु होइन है, कोउरु होइन कि 凍る है। त्यो भएको भएर तपाईँको यसमा र यसमा झुकिन सक्नुहुन्छ, एन्सर चाहिँ ओ हुन्छ है, बिचको ऊ हुँदैन है। र अब तल छ तपाईँको 正しい漢字に丸をつけなさい भनेको छ। तपाईँहरूले यो राइट खान्जीमा चाहिँ गोलो लाउनु पर्ने हुन्छ यताको हिरागानालाई हेरेर है। 冷たい भनेको छ, जुत्ता हामी चुमिताई चुमिताई पढिरहेका छौँ है। तपाईँको यसमा चाहिँ यो र योमा त तपाईँहरू झुक्किनुहुन्न जस्तो लाग्छ, सिधै तपाईँहरूले उ गर्नुहुन्छ जस्तो लाग्छ, तर यो र योमा झुक्किन सक्नुहुन्छ है। 冷たい भनेको चाहिँ चिसो, कोल्ड भन्ने मात्रै बुझिन्छ। र यो चाहिँ तपाईँको कोरुको खान्जी हो, जुन चाहिँ जम्नु है। त्यो भएर यो हुँदैन कि यहाँनिरको है, 冷たい भनेर 3番को एन्सर हुन्छ। र तपाईँको 14番मा छ いらない भनेको छ है। いらない भनेको चाहिँ चाहिँदैन, मैले अघि नै いりますको खान्जी यो हो भनेर भनिसकेको छु है। त्यो भएको भएर एन्सर चाहिँ नि यहाँनिरको हुन्छ है। र 不 खान्जी हो, यो खान्जी हामीले लगभग 不正 不用 होइन, र 知りますको खान्जी हो यो चाहिँ नि, यो र यो चाहिँ अघि नै भनिसकेँ, यो 重要को खान्जी होइन। एन्सर चाहिँ नि 3番 हुन्छ। अनि 15番मा छ 金庫 भनेको छ, जुन चाहिँ सेफ्टी बक्स हो, आफ्नो लकर, सेफ्टी लकर होइन, 金庫। त्यो भएको भएर 金को खान्जी आउनु पर्यो। त्यो भएपछि यहाँ यो 現金 भनेपछि यो हुँदैन। त्यो भएपछि तपाईँको यो 金庫 है, お金को खानेको खान्जी आउने भयो, यो आउने भयो। यो दुईटामा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। पछाडि चाहिँ तपाईँको यस्तो खालको कुरुमाको माथिपट्टि यो यसरी आउँछ भन्ने कुरा सम्झिनु पर्यो। यो चाहिँ いきます खान्जी हो, त्यो भएर हुँदैन। एन्सर चाहिँ नि 4番को हुन्छ है, 金庫, जुन चाहिँ सेफ्टी मनी बक्स भनौँ न है, सेफ्टी लकर है त। र 16 番मा छ हो, यो चाहिँ तपाईँको 存じません भनेको चाहिँ थाहा छैन भनेको हो है। त्यो भएको भएर तपाईँहरूले चाहिँ 存じません भनेको चाहिँ 1番मा छ है। यो चाहिँ 存じません, यो चाहिँ थाहै जाएको उसो हो। त्यो भएको भएर एन्सर चाहिँ नि 1番को हुन्छ है त। यसरी चाहिँ नि तपाईँहरू सबैजनाले चाहिँ नि 16番 है, यो 16 नम्बरसम्म 16को 問題 हो। अहिले चाहिँ हामीले चाहिँ गरेर हेऱ्यौँ, तपाईँहरूले कतिवटा मिलाउन सक्नुभयो, कृपया कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। र आगामी दिनहरूमा, आउँदा दिनहरूमा तपाईँहरूलाई कस्तो कस्तो भिडियोको आवश्यकता छ कमेन्ट बक्समा छोड्नुहोला। मैले सकेसम्म उपलब्ध गराउन सक्ने भिडियोहरू छन् भने म उपलब्ध गराउनेछु। र हजुरहरूलाई सबैलाई अवगतै छ, म 会社員 भएको नाताले चाहिँ मसँग त्यति धेरै समय त हुँदैन। मेरो थोरै थोरै आफ्नो समय बचाएर चाहिँ मैले भिडियोहरू बनाउने गरेको छु। हजुरहरूको अपार मायाको लागि धेरै धेरै धन्यवाद छ। जसले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई भित्रैदेखि, भित्र मनदेखि नै धेरै धेरै माया छ। प्रगति हजुरहरूको चाँडै होस्, मेहनत गर्ने शक्ति अझै धेरै मिलोस् र JLPT N3 चाहिँ नि डिसेम्बरमा चाहिँ पास हुने गरेर तम तयार भनेर इक्जाम दिन जानुपर्छ है त। सबैजनालाई धेरै धेरै धन्यवाद र च्यानल सब्सक्राइब गरेर नजिकैको बेल आइकन दबाएर साथमा बनिरहन चाहिँ नभुल्नु होला नि, नत्र भने धेरै धेरै इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरू छुट्न सक्नुहुनेछ है त। र तपाईँहरूको वरिपरि जापानिज भाषा अध्ययन गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ भने यो भिडियोहरू सेयर गर्न सक्नुहुनेछ, मेरो च्यानल सेयर गर्न सक्नुहुनेछ। धेरै हुलमा धेरै रमाइलाका साथ अध्ययन गर्न सक्ने वातावरण तपाईँ हामी मिलेर बनाउनुपर्छ है त। 皆様チャンネル登録ぜひお願いいたします。また次の動画にお会いしましょう。本日のご視聴本当にありがとうございました。バイバイ。